साँच्चै काम गर्न सकिन्छ, केही बजेटहरू ल्याएर व्यवस्थापन गरेर जनतालाई परेको मार्कामा थोरै भए पनि मलम लगाउन सकिन्छ भने आउनुहोला। फेसबुकमा फोटो हाल्नको लागि मात्रै चाहिँ कृपया धरानमा नआइदिनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
मैले सम्बोधन गरिनँ, सम्पूर्णलाई नमस्कार। यो तल रेडक्रसदेखि माथि के अरे अमरहाट चोकसम्मको बाटो बनिरहेको थियो, तर अहिले स्थगित भएको छ। के कारणले स्थगित भएको त्यो थाहा भएन। अब त्यहाँको जनताहरू आएर धुलो खानु पर्यो भनेर हामीहरू नानी तथा वृद्धहरू चाहिँ बिरामी भए, धुलो ज्यादा भएर भन्ने कुरो आइरहेछ। यो के कारणले स्थगित भएको हामीलाई थाहा भएन मेयर साहब। अनि अर्को कुरो, सडक बोर्डबाट बनाउने भन्ने कुरा छ, त्यो लक्ष्मी चोकदेखि पृथ्वी चोकसम्मको बाटो त्यो वान वे भएको हुनाले सबै बाटो खत्तम भएको छ। कहिलेसम्म बन्छ यो जानकारी पनि पाऊँ, किनभने त्यहाँ ढुङ्गाहरू उछिटेर घरको सिसाहरू, मतलब त्यो दोकानको सिसाहरू फुट्ने, मान्छे बसिरहेको ठाउँमा लाग्ने ओर्ने पनि भइरहेको छ। यो तुरुन्त काम बनाउनु पर्यो, मर्मत गर्नुपर्ने भइरहेछ। यदि त्यहाँको जनताहरूको भनाइ चाहिँ यो चैतभरमा नबनाए त्यहाँ खाल्डो बनाइदिने भन्ने कुरा भइरहेछ मेयर साहब। हजुर, अब जनता नै हुने भएपछि बाँसको कि ढाट लाउने कि खाल्डो बनाउने भन्ने कुरा भइरहेछ। धन्यवाद।
धन्यवाद छ। सम्बन्धित उत्तर चाहिँ सम्बन्धित महाशाखाबाट नै अलिकति टेक्निकल्ली दिँदा राम्रो हुन्छ होला। मैले हाम्रो योजना महाशाखा प्रमुखज्यूलाई समय दिएँ।
म एउटा
होइन, एकदम भारी हुने रहेछ कि लोड भएर एउटा एउटा गर्दै जाउँ, एउटा दुईटा गर्दै जाउँ।
धन्यवाद नगर प्रमुख, आदरणीय नगर प्रमुखज्यू, प्रमुख तथा अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू। एक नम्बर वार्डको अध्यक्षज्यूले उठाउनु भएको कुरो सडक बोर्डबाट गर्ने भनेको चाहिँ यसपालि रिलेइङ गर्नुपर्ने अवस्था भइसकेको छ, किनभने पुरानो बजारको वान वे गरेको थुप्रै भइसक्यो। हामीले अब पुरा नयाँ बजारमा धेरैचोटि ओभरले भइसकेको छ, पुरानो बजारमा करिब करिब 8-9 वर्षै भइसक्यो, त्यसपछि ओभरले भएको छैन। र यसपालिको सडक बोर्डमा चाहिँ लक्ष्मी चोकदेखि लिएर रेडक्रस चोकसम्म ओभरले गर्ने, त्यसपछि तल उद्योग वाणिज्य सङ्घदेखि लिएर चाहिँ तल सिंहदेवी चोकसम्म ओभरले गर्ने भनेर हामीले ठेक्का आह्वान गरेर सम्झौता पनि भइसकेको छ। हिजो सम्झौता गर्न आउनु भएको छ ठेकेदार र अर्को हप्तादेखि उहाँ परिचालित हुन्छु भनेर जानुभएको छ। त्यस कारणले गर्दाखेरि यो चैतभित्रमै हाम्रो काम सुरु हुन्छ भन्ने चाहिँ म हजुरलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरो चाहिँ जुन रेडक्रस चोकदेखि माथि अमरहाटको बाटो चाहिँ त्यहाँ चाहिँ अहिलेसम्म सब बेससम्मको काम भएको छ। अब बेस कोर्सको काम गर्नुपर्ने निर्माण व्यवसायीले अलिकति ढिलो गरेकै हो। हामीले धेरै पटक यहाँ बोलाएर पनि उहाँलाई वार्निङ दिइसकेका छौँ, पत्रहरू पनि काटिसकेका छौँ। तथापि अहिले चाहिँ उहाँले कर्बस्टोन जुन फुटपाथमा लगाउने कर्बस्टोन हुन्छ त्यसको चाहिँ स्याम्पलिङको लागि बोलाउनु भएको छ र उहाँले हामीलाई आश्वासन चाहिँ के दिनुभएको छ भने यो 10-15 दिनभित्रमा चाहिँ फेरि सुचारू त्यो कर्बस्टोन लगाएर त्यसपछि बेस कोर्सको काम गर्ने भनेर भन्नुभएको छ। हामी त्यसमा पनि चिन्तितै छौँ। हामीले उहाँहरूलाई बोलाएर मेयर साहबले, उपमेयर साहबले, हाम्रो प्रमुख सहयोगीज्यूले बोलाएर धेरैचोटि उहाँहरूलाई सम्बन्धित निर्माण व्यवसायलाई अलिक वार्निङ चाहिँ दिएका नै छौँ। हामीले पत्रचार पनि गरेका छौँ।
अहिले सुन्न आउँदा सुरज सर त्यो अनि पहिलो ठेकदारले दोस्रो चाहिँलाई चाहिँ दिँदैछ अरे, तर सबै कुरो चाहिँ सम्झौता भइवरी काम चाहिँ उसले थाल्यो, आर्थिक कुरो चाहिँ नदिएर अड्केको भन्ने कुरो आइरहेछ नि त, के हो यो?
त्यो अब उहाँहरूको इन्टरनल कुरो हो, त्यो चाहिँ अब हामीलाई थाहा भएन होइन। तर हामीले जसले काम गरिराख्नु भएको छ उहाँलाई इन्डाइरेक्टली सोद्धाखेरि त्यस्तो समस्या छैन भनिराख्नु भएको छ। अस्ति भर्खरै हाम्रो अनुगमन पनि भयो, अब एउटा भर्खरै बिल पनि पास भएको थिएन गरेको कामको, बिलको पनि हामीले फरवर्ड गरिसकेका छौँ भने चाहिँ अब सुचारू हुन्छ होला भन्ने आशा गर्छौँ यो हप्ता 10 दिनभित्रमा।
धन्यवाद छ। हजुर, राख्नु।
बैठकका अध्यक्षज्यू, त्यसै गरी उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, म यहाँ तिनवटा कुरा राख्न गइरहेको छु। गएको वर्षको बर्खायाममा हाम्रो धरान मात्र होइन पुरै देशै एकदम बाढीले गर्दा ठुलो धनजनको क्षति भयो। हाम्रो धरान पनि त्योबाट जोगिन सकेन। हामी धेरै वार्डहरू खोला नाला भएको, खोला नालाले छोएको वार्डहरू छ। 12, 10, 19, 1, 16, 17, 11, 5, 6, 20 लगायतका धेरैभन्दा धेरै वार्डहरू। त्यो बेलामा मन्त्रीहरू, सांसदहरू, नेताहरू क्यामेरा बोकेर, पत्रकारहरू बोकेर लामो लस्कर लिएर चाहिँ अहिले नै भरे सबै चिज बनिहाल्छ भन्ने हिसाबले आउनुभयो। हामीलाई पनि लाग्यो अब देशका जिम्मेवार मान्छेहरू, सांसदहरू, मन्त्रीहरू, जसले माथिसम्म पहुँच भएका नेताहरू उहाँहरू आउनु भएको छ, अब पक्कै पनि यो पीडाबाट जनताले मुक्ति पाउँछ भन्ने हामीलाई लागेको थियो।
नमस्ते हजुर। ए म यहाँ कार्यपालिका
र अब फेरि बर्खायाम सुरु हुन आँटेको छ।
सबै
उहाँहरू आउनुभयो, फोटो खिच्नुभयो, लामो लस्कर लिएर जानुभयो। अवस्था जस्ताको तस्तै छ, एक रुपियाँ बजेट पनि परेन, न खरेमा पर्यो, न सर्दुमा पर्यो, न सेउतीमा पर्यो। त्यसपछि अब फेरि बर्खा आउँदैछ। यहाँहरू यो हेरिराख्नु भएको छ भने त्यस्तो फुस्रो खालको आश्वासन लिएर जनताको घाउमा अझै नुन चुन छर्किने गरी नआइदिनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। म यही बैठकबाट साँच्चै काम गर्न सकिन्छ, केही बजेटहरू ल्याएर व्यवस्थापन गरेर जनतालाई परेको मार्कामा थोरै भए पनि मलम लगाउन सकिन्छ भने आउनु होला। फेसबुकमा फोटो हाल्नको लागि मात्रै चाहिँ कृपया धरानमा नआइदिनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। अर्को हाम्रो धरान 16को सर्दु खोलाको डिलमा हामी रिटेलिङ वालहरू लाउँछौँ अनि जग्गाहरू निस्किन्छ। अनि त्यो जग्गाहरू निस्किसकेपछि त्यहाँ सुँगुरको खोरहरू बनाउने चलन चलेको छ। म वातावरण शाखालाई र म नगर प्रहरी साथीहरूलाई यो धरान 16को डिलमा, सर्दुको डिलमा अनुगमन गरिदिएर त्यो अव्यवस्थित खालको गाउँ समाजमै त्यो दुर्गन्ध आउने गरी, रोगहरू निम्तिने गरी कयौँ निवेदनहरू आए। मैले कयौँचोटि यहाँ पठाएँ पनि, हामीले कतिचोटि भनिसक्यौँ, त्यहाँ नमानिराखेको अवस्था छ। यो कुरोलाई तुरुन्तै के गरे, अबदेखि जति हाल्यो हाल्यो, जग्गा निस्किन्छ अनि खोर बनाइहाल्ने, जग्गा निस्किन्छ खोर बनाइहाल्ने, अनि त्यो फेरि व्यवस्थित पनि छैन। त्यसले गर्दा त्यहाँ नानीहरू बिमारी हुने पनि छ। यसलाई पनि तुरुन्त नियन्त्रणमा ल्याइयोस्। र अर्को धरान 16मा रहेको चन्द्र संस्कृत माध्यमिक विद्यालय लगायत अरू वार्डमा पनि एउटा दुईवटा विद्यालय छ भनेको सुन्छु। त्यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत बनेको अलपत्रै रहिरहेको विद्यालय।
नमस्ते म एकछिन आउँछु।
अब त्यहाँ 15-20 लाख रुपियाँ खर्च गर्यो भने त्यो विद्यालयले पूर्णता पाउने, त्यो विद्यालय त्यत्तिकै अहिले खण्डरको रूपमा रहिरहेको छ।
तयार सबै कुरो तयार गर्दै गर्नुहोस्, म
त्यत्रो राज्यले 40-45 लाख रुपियाँ लगानी गरेको विद्यालयहरू, यसलाई कसरी पूर्णता दिने भन्ने कुरामा शैक्षिक क्षेत्रमा पनि अलिकति राम्रो तरिकाले धरान उपमहानगरपालिकाले हेरोस् भन्ने आग्रह गर्दै मेरो भनाइलाई हाललाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
देखि मास्तिरपट्टि गत सालको अविरल वर्षाको कारणले गर्दाखेरि त्यहाँ ठुलो पहिरो गएको छ। त्यो नगर प्रमुखज्यूले पनि त्यसको स्थलगत अनुगमन गर्नुभएको छ, तर त्यसलाई सम्बोधन गर्न सकिएको छैन। सम्बोधन कसरी भएन भन्दाखेरि त्यो जग्गा धनी जो छ उसले पनि केही न केही चाहिँ अपनत्व अप्नाउनुपर्छ र केही लगानी गर्नुपर्छ भन्ने खालको कुराहरू आएको हुनाले त्यो जग्गा धनीसँग हामीले अब उहाँको नाम लिन चाहन्न, किनभने कतिपय कुराहरू गोपनीय राख्नुपर्छ। उहाँ जग्गा धनी वडामा आएर के भन्नुभयो भन्दाखेरि मैले कति लगानी गर्नुपर्ने त्यो मलाई जानकारी होस्, मैले लगानी गर्न तयार छु भनेर उहाँले भनिराख्नु भएको छ। यही समयमा चाहिँ त्यसलाई चाहिँ हामीले अहिले व्यवस्थापन गर्न सकेनौँ अथवा त्यसलाई चाहिँ त्यो संरचना पुनर्निर्माण गर्न सकिएन भने आउने जुन बर्खामा चाहिँ मास्तिरपट्टि हजुरले नै हेर्नु भएको छ नि, सुरजजीलाई सबै थाहा छ।
यो सङ्ग्रहालयदेखि तलतिरको मास्तिरको।
अब त्यो अहिले हामीले तत्काल गर्न सकिएन भने आउने बर्खामा चाहिँ त्यो बहुजातीय सङ्ग्रहालय जाने जुन बाटो, विजयपुर जाने मुख्य बाटो नै चाहिँ धराशायी हुने सम्भावना बढी भएको हुनाले त्यसलाई तत्कालै आवश्यक रोकथाम गर्नको लागि के कस्ता चाहिँ कदमहरू चाल्नुपर्ने अगाडि बढाउनको लागि आग्रह गर्न चाहन्छु।
म एकमुष्ट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले बुँदागत रूपमा 3-4वटा कुराहरू चाहिँ यहाँ राख्न चाहन्छु। हाम्रो जुन यो सभागृह, हाम्रो चाहिँ धरानको चाहिँ सम्पत्ति सभागृह चाहिँ मा चाहिँ हामीले जुन बाटोको अवस्था छ त्यो चाहिँ एकदम जीर्ण अवस्थामा छ। त्यो बाटो सभागृह जस्तो चाहिँ एउटा महत्त्वपूर्ण, ठिक छ, सभागृह जस्तो एउटा महत्त्वपूर्ण संरचना, त्यहाँ वरिपरि यति गाडीको चाप हुन्छ भएन। नगरपालिकाको हामीले चाहिँ सरसफाइको के अरे साधन, सवारी साधनहरू पनि त्यहाँ राख्ने गरेका छौँ र अनि त्यो बाटो यति धेरै जीर्ण अवस्था भएको छ, त्यहाँ एक्सिडेन्ट हुने साँघुरो पनि छ, त्यो मुखको छिर्ने बाटो साँघुरो छ, त्यस पछाडि दुईपट्टिबाट जानुपर्ने छ, तर त्यहाँ खाल्डाहरू अत्यन्तै चाहिँ खाल्डाको भएर जीर्ण भएको अवस्था छ। अनि त्यो चाहिँ खाल्डोहरूलाई चाहिँ रिपिच गर्नका लागि हुन्छ तत्काल अथवा अवस्था हेरेर हामीले चाहिँ जुन एउटा चाहिँ एक वडा एक पूर्वाधार विकास भन्ने जुन हाम्रो चाहिँ नगरपालिकाको एउटा नीति छ, त्यो अन्तर्गतको बजेट चाहिँ त्यहाँ चाहिँ लगाएर भए पनि आजकै बैठकले चाहिँ निर्णय गरेर त्यो सभागृह वरिपरिको चाहिँ बाटो जुन जीर्ण बाटो छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरी चाहिँ एउटा मैले सुझाव राखेँ। र अर्को कुरा के अरे सभागृहमा सवारी साधन, सभागृहमा जुन हामीले चाहिँ त्यो सरसफाइ कर्मीका सवारी साधनहरू चाहिँ त्यहाँ राख्ने गरेको छौँ मेयर साहब, त्यहाँ चाहिँ सबैजना वरिपरिको चाहिँ त्यहाँ 2 बजे रातिदेखि त्यो गाडी चाहिँ निकाल्ने काम हुन्छ अरे, गान्डा गुडुङ गर्छ। हाम्रो चाहिँ त्यहाँ चाहिँ मुटु रोगीहरू थुप्रै त्यहाँ चाहिँ वरिपरि लगभग लगभग धेरै चाहिँ मुटु रोगीका बिरामीहरू वृद्धहरू हुनुहुन्छ। अनि उहाँहरू चाहिँ वडा कार्यालयमा आएर यो चाहिँ त्यो जुन सवारी साधन छ यो 2 बजे रातिदेखि हल्ला र चिल्ला हुन्छ, डाङ डाङ डुङ डुङ हुन्छ, हाम्रो घरमा चाहिँ बिरामी हुनुहुन्छ, यो चाहिँ बरु कहीँ स्थानान्तरण गर्ने गरेको चाहिँ व्यवस्था गर्नुहोस्, तपाईँहरूले कार्यपालिकामा पुऱ्याउन कुरा उठाउनुहोस् अथवा तपाईँले व्यवस्थापन गर्नुहोस् भन्ने उहाँहरूको आमको माग छ। अनि त्यसले गर्दाखेरि उचित यदि त्यो चाहिँ हामीले स्थानान्तरण त्यो सवारी साधनलाई स्थानान्तरण गर्ने ठाउँ उचित पायो भने बरु त्यसलाई चाहिँ अन्त काहीँ व्यवस्थापन गर्ने गरेको मैले एउटा सुझाव राखेँ। र अनि अर्को कुरा चाहिँ फोहोर मैला व्यवस्थापनको लागि हामीले धरानलाई सुन्दर सहरको रूपमा जुन चाहिँ हामीले एउटा चाहिँ परिचित गराउने उद्देश्य छ र अनि सुन्दर सहरकै नाममा चाहिँ परिचित छ धरान, त्यसले अहिले चाहिँ जस्तै फोहोर मैला व्यवस्थापनको लागि चाहिँ भनेको बेलामा सबै धरान उपमहानगरपालिकाको सबै ठाउँमा भनेको उचित समयमा सोचेको जति सवारी साधनहरू पुगेको अवस्था छैन। र त्यसले गर्दाखेरि हामीले चाहिँ सवारी साधन, थप सवारी साधन र अनिदेखि थप जनशक्तिको व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने मैले चाहिँ सुझाव राख्दै मेरो भनाइहरू यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
सबैलाई एक नमस्ते। यो मैले हुन त पत्र पनि पहिला पनि पठाएको थियो, त्यो पत्र कहाँ पुग्यो नि मेयर साहब त्यतिखेर त्यहाँ हुनुहुन्न थियो। हाम्रोमा बाढी गएर जुन सदन रोडको बिहार हुँदाखेरि त्यतिखेर हाम्रो कार्यवाहक अध्यक्ष हाम्रो 11को हुनुहुन्थ्यो, उहाँलाई लगेर देखाएको पनि थिएँ मैले त्यो ठाउँ। पछि आएर मैले मेयर साहबलाई पत्र पनि दिएको थिएँ। त्यो खोल्ची चाहिँ तपाईँको 14को भल त्यहाँबाट आएर चाहिँ माथि त्यो सबै खोलै सकिसक्यो, मुनिको त्यो एजिङ वाल पनि हटेर गइसक्यो। अब त्यो यो पल्टको बर्खाले त झन् सकाउने भयो। त्यो भएकोले त्यो पानीको भलले गरेर हाम्रो सदन रोडमा आएर पुरै त्यहाँ जाम हुन्छ र सदन रोडको त्यो बाटो पनि बिग्रिसकेको छ। मेयर साहबलाई पनि त्यो ध्यान आकर्षण गराएको र त्यसको लागि मैले मेयर साहबलाई पटक पटक आएर मैले ध्यान आकर्षण गराएको थिएँ। त्यहाँनिर जाली र त्यो ढुङ्गाहरू लगाएर अलिक के बचाउँ त्यसलाई र त्यसलाई चाहिँ अलिकति स्टेप स्टेप बनाउँछु भनेर मैले भनेको थिएँ। मेयर साहबलाई हुन्छ भन्नुहुन्थ्यो, म आएर हेर्छु पनि भन्नुभएको थियो, हेर्नु पनि आउनु भएन। त्यो एकपल्ट हेर्नु पऱ्यो मेयर साहब, नभए त्यो बाढीले त्यो सदन रोडको बाटो सक्यो। अब आउनेमा त्यसलाई हामीले रोकथाम गरेनौँ। यहाँ सुरज सर पनि हुनुहुन्छ, सुरज सरलाई पनि थाहा छ यो कुरो होइन, सुरज सरलाई पनि भनिसकेको छु। त्यो भएकोले त्यसलाई चाहिँ तपाईँले हामीले त्यसलाई व्यवस्थित अहिले नै तत्काल गरेनौँ भने त्यसले तपाईँको सदन रोडदेखि माथिको यत्रो भल आउँछ, 14देखि माथि गएर आउने भल हो त्यो, त्यसले सबै बनाइसकेको छ। र अहिले त्यो जुन ड्रेन सफा हुँदैछ नि मेयर सर, त्यसको हो त्यो माटो सबै। त्यो भएकोले त्यसलाई चाहिँ अलिकति व्यवस्था चाहिँ गर्नु पर्छ मेयर सर।
यो नगरसभा भरिएको चाहिँ बस्दैछ होइन, तर अब हुन त नगरपालिकाको आन्तरिक स्रोत घट्ने हो कि के छ भनेदेखि हाम्रो यो सफाइ सम्बन्धमा सफाइ कर लिन्छौँ मेयरज्यू, हामी सफाइ कर लिन्छौँ, तर हाम्रो गाडी त्यहाँ पुग्दैन। जनताले चाहिँ हामीसँग चाहिँ सफाइ कर लिने, तर हामीले फोहोर मैला उठाउन आउँदैन। यसलाई बरु हामीलाई चाहिँ त्यो कर मिना गर्दै हुन्थ्यो, नलिए हुन्थ्यो भन्ने खालको दबाब वडा वडामा आउँछ। पक्कै पनि 19 मात्रै होइन, अन्य वडामा पनि यो कुरो आउँछ होला मलाई जहाँसम्म लाग्छ। मेयर उपमेयरज्यू, मेरो कुरा बुझ्नुभयो कि भएन होला?
हो अन्त अर्को कुरा जोडिनु।
खाजाले अलिक डिस्टर्ब गर्यो, खाजा अहिले भरे भरे ल्याउनु पर्थ्यो नि त हौ, यतिकै सकेपछि होइन।
त्यो सफाइ कर चाहिँ जुन ठाउँमा सफाइ कर्मचारी पुग्दैन, त्यहाँ सवारी पुग्दैन भने त्यो सफाइ कर चाहिँ त्यहाँबाट काटिनुपर्छ होला, किनकि फोकटमा पैसा लियो तर नगरपालिकाबाट केही कार्य हुँदैन भने त्यसलाई चाहिँ हामीले चाहिँ यो नगरसभाबाट पास गर्ने हो कि। अब अर्को कुरा के छ भनेदेखि हामीले उपभोक्ताबाट बनाएको सडकलाई चाहिँ एकदम खाडल भयो, त्यसलाई टालटुल गर्नुपर्ने फागुन महिनामै हुन्छ भन्ने कुरा योजनाबाट आएको थियो, योजना महाशाखा प्रमुखबाट। तर अहिलेसम्म यो चैत जानु आँटिसक्यो, हुने कि नहुने? हाम्रो जिमी मार्ग जुन हरियाली हुँदै तल पञ्चायत हुँदै उहाँ इनरसम्म पुग्ने बाटो हो, त्यसलाई टालटुल गर्न धेरै भत्किएको छ, त्यसलाई टालटुल गर्न सकिएको छैन र त्यसलाई सक्दो छिटो टालटुल गरिदिए राम्रो हुन्थ्यो, भए त अझै चिल्लै बनाइदिए झन् राम्रो। र अर्को अब हुन त हिजोको घटना इटरीको एउटा प्लाजा ध्वस्तै भयो र हामीले कुनै पनि यहीँ होला कार्यपालिकाकै बैठकले चाहिँ आधुनिक किसिमको चाहिँ दमकल किन्ने भनेर निर्णय गरेको थियौँ। तर हिजो हेर्दाखेरि तल सडकबाट पानी माथि 6-7 तलासम्म हाल्दाखेरि निभाउन कठिन भएको थियो। त्यसको लागि हाम्रो कार्यपालिकाले निर्णय पास गरेको कुरालाई हाम्रो मेयर उपमेयरज्यूहरूले सङ्घमा या कहाँ त्यो माग गर्नुभएको छ, त्यसको लबिङ भयो कि भएन, के छ त्यो निर्णय मात्रै हामीले निर्णय मात्रै गऱ्यौँ कि त्यसलाई चाहिँ कार्यान्वयनतिर हामी गयो कि गएनौँ? किनकि धरानमा पनि धेरै ठुल्ठुलो घरहरू छन्। हिजोको घटनाले हामीले एउटा पाठ सिकाएको छ, अब हामीलाई आधुनिक किसिमको दमकल चाहिन्छ। त्यसको लागि हामीले पहल कदमी कहाँसम्म गरेको छौँ? हामीले पहिल्यै निर्णय त गरेको, वास्तवमा त्यो अहिलेसम्म दमकल हिजो देखिएन कि त्यो पहल कागजी रूपमा मात्रै भइरहेछ कि या त्यसको लागि मन्त्रालय धाउने काम गरेको गरिएन, होइन? त्यसको लागि यति नै मेरो।
आफ्नो विषयवस्तुको आफ्नो आफ्नो ठाउँबाट कुरा उठाउनु भएको छ। मैले पनि अब धरानाटको विषयमा अलिकति उठाउनै पर्ने स्थिति आएको कुराहरूमा यहाँहरूलाई जोड्न चाहेँ। यो 2081को जुन चाहिँ हिजो अस्ति असोज 12 गतेको अविरल वर्षाले धरान 8को तीन ढुवाई खोलाको वरिपरि बस्नेलाई धेरै जोखिमपूर्ण अवस्थामा पुर्याएको छ त्यो बाढीले। अब त्यो बाढी पनि कसरी अविरल आएर चाहिँ ठुलो भएको भन्ने कुरा त यहाँहरूलाई इतिहासमा सबैलाई थाहा छ। 6-7वटा वार्डको एकै ठाउँ हालिदिनु भएको छ। 15को पनि यतै, 14को पनि यतै, 13को पनि यतै, 1को पनि यतै, 2को पनि यतै, 9को पनि त्यतै, 8को पनि सबै। त्यो चाहिँ हामी पहिला बच्चा बच्चामा 2042, 43, 36, 37 सालमा वारिपारी जान्थ्यौँ। अहिले 3 बाँस गहिरो भएको छ। त्यो अति जोखिमपूर्ण अवस्थामा छ। त्यो हिजो अस्तिको बाढीले त तपाईँको वारिपारी खोलेर सबै बर्बाद भएको छ। अब यहाँ प्राविधिकहरू गएर हजुर पनि मेयर साहब पनि गएर हेर्नुभयो होला। एकचोटि उहाँले श्रमदानमा गरौँ पनि भन्नुभएको थियो, मैले आँटुङ्गर पनि भनेको थिएँ त्यतिखेर। अवस्था नाजुक छ त्यहाँनिर, त्यो खोलेर गएको छ। एउटा जटिल चाहिँ त्यहाँ के छ भने बालबालिका त्यो तपाईँको जुन चाहिँ लाङ्गाली बालबालिका केन्द्र भन्नेले एउटा विद्यालय सानो बच्चाहरूको लागि खोलेर त्यहाँ पठन पाठन गर्ने स्कुल पनि छ त्यहाँ भित्तामा। त्यो अति जोखिमपूर्ण छ। त्यो यसपालि त्यहाँ छेकथुन गरेन भने त्यो झर्छ, त्यो बालबालिकाले घटना हुन्छ कि भन्ने हामीलाई डराएर डर त्रास भएर त्यहाँको अभिभावकहरू सबै जनसमूह आएर वार्डमा हामीलाई बारम्बार घचघचाएको अवस्था छ। यसकारण मैले मेयर साहबलाई अनुरोध गरेँ, अब त्यहाँ 51 52 कति 53 लाखको कति एस्टिमेट भइसकेको छ। अब चार जाली लाउने कि ढुङ्गा लाउने कि के गर्ने कसो गर्ने भन्ने कुरा छ। अब त्यसमा यसपालि छेकथुन भएन भने त्यो ठुलो नोक्सान हुन्छ। त्यो सभागृहको साउन्ड भ्याली बिस्कुट फ्याक्ट्रीदेखि ठिक्क पारिपट्टि र वारी छ माथि 3 ढुङ्गादेखि तलसम्म। अनि मेन रोड माथिको जुन चाहिँ बाटो छ, उमेर साहबले पनि हेर्नुभएको होला, इन्जिनियर साहब पनि हेर्नुभएको होला, सबैले हेर्नुभएको होला, त्यो बाटो झरिसकेको छ, माथि दबेर गइसक्यो।
त्यहाँनिर फोहोर पानी चाहिँ कति बगिरहेको छ, एउटा खोला जस्तो बगिरहेको होला होइन, सबैतिरबाट आएको काम कसरी गर्ने?
हजुर, त्यो एकदमै जो अब त्यहाँ हजुरहरूले त्यो त प्राविधिकसँग सल्लाह गरेर अब कसरी गर्ने के गर्ने त्यो अब हजुरहरूको त तर्जुमा होला। र सभागृहको कुरामा अघि हाम्रो कार्यपालिका सावित्री परिवारजीले पनि उठाउनु भएको कुरा, त्यसमा म केही कुराहरू यहाँलाई सम्बोधन गरेर थपेँ। त्यहाँ अति यो नगरपालिकाको अहिले सफाइको गाडीहरू, फोहोर मैला सफाको गाडीहरू लगेर राख्नु भएको छ, हामीले नै स्वीकृति दिएको हो त्यहाँ। अनि त्यो गाडी चाहिँ 2 बजे र 2:30 बजे राति त्यो वरिपरि रिङ रोड त तपाईँको 12-15 वर्ष भयो, त्यतिखेर म आफै संयोजक भएर चाहिँ पिच भएको थियो बाटो त्यो खोलेर। अहिले अवस्था जीर्ण छ। उपभोक्ता समितिले 60% 40% नगरपालिका भएर चाहिँ बनाएको छ त्यहाँ बाटो। अहिले अब जीर्ण अवस्थामा पुग्यो त्यो गाडीले चलाएर यत्रो ठुल्ठुलो खाल्डो भएको छ कि तपाईँको त्यहाँनिर 2 बजे राति त्यहाँको वरिपरि प्यारालाइज हुने बालबच्चाहरूलाई सुत्न दिने अवस्था छैन। डङ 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 गर्छ हजुरहरूले छान्नु होला। एक त अब प्राविधिकहरू यहीँ हुनुहुन्छ होला, कति इन्जिनियर साहबहरू, त्यो गाडीको सकरै हुँदैन, उफ्रिन्छ त्यति माथि। 2 बजे राति हिँडेर त्यहाँ सुत्न दिनुहुन्न, आएर वार्डमै आउने हो, ठाउँ त्यो स्थानीय सरकारको त्यहीँ आएर रिपोर्ट गर्ने हो। अनि हामीले बारम्बार मैले हिजो अस्ति पनि कार्यपालिकाको बैठकमा उठाएको थिएँ कुरा, त्यतिखेर सुनाइ पनि त्यति बेला। आज चाहिँ मैले यहाँहरूलाई भनेँ, मेयर साहबलाई पनि गुनासो गरेँ, उमेर साहब कार्यकारी साहब यहीँ हुनुहुन्छ, इन्जिनियर साहबहरू यहीँ हुनुहुन्छ। अब त्यो अवस्था नाजुक भएको छ। मेरो अलिकति हजुरहरूले राय सुझाव या सल्लाह मात्रै हो, कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू छ कि छैन त्यो आफ्नो ठाउँमा होला हजुरहरूले। त्यो माथिल्लोपट्टि चाहिँ जुन चाहिँ अहिले नयाँ गाडीको लगेर राखिँदैछ सभागृहको प्राङ्गणभित्र, बरु त्यसलाई चाहिँ नयाँलाई चाहिँ अलिकति तलतिर लगेर राखेर त्यो पुरानोलाई चाहिँ माथितिर एक दुईवटा लगेर राखेदेखि त्यो गेटबाट फुत्त निस्किने मात्रै पर्यटनको मुखै मात्रै हुन्थ्यो, त्यो डङडङ धेरै गर्दैन थियो कि त्यहाँबाट। त्यो एउटा पनि होइन सुझाव। अब राख्ने ठाउँ त अब छँदै छैन होला नगरपालिकाले कहीँ खोज्ने ठाउँै। अब पुरानो हस्पिटल राखौँ भने अब त्यहाँ के होला त्यो हजुरहरूको स्वभाव होला, अनुगमन होला। अनि त्यो भएको छ र त्यहाँको जनताहरूले अति नै दुःख पीडा चाहिँ भएको छ मेयर साहब। र अर्को कुरा जुन चाहिँ अब तपाईँको त्यहाँ एउटा अचम्मको कुरो पनि आइरहेछ धेरै वर्ष अगाडिदेखि। अब त्यो एउटा रिङ रोड जस्तो छ, अनि अब यहाँ चाहिँ ब्रिटिस आर्मीमा लाउरे लाग्ने जुन चाहिँ महानुभावहरूले विभिन्न संस्थाले आफ्नो आफ्नो ट्रेनिङ सेन्टरहरू खोल्नु भएको छ। बिहान 4 बजेदेखि लिएर त्यहाँ सुत्न दिनु वरिपरि कुदेर उहाँहरूको बन्देजै हुन्छ बाटो, त्यहाँ एम्बुलेन्स पनि कुद्नुपर्ने हुन्छ, कहिलेकाहीँ बिरामीलाई पनि त्यहाँ अवसर पर्ने हुन्छ, बच्चाहरू गाडी पनि स्कुलको गाडीसित रोकिदिनुहुन्छ उहाँहरूले। मैले बारम्बार उहाँहरूलाई सम्झाएँ। त्यसको एउटा समिति रहेछ, समितिभित्रको हाम्रो देवेन्द्र लिम्बू भन्ने चाहिँ भाइ चाहिँ एउटा अध्यक्ष हुनुभएको छ। मैले पटक पटक ल्याएर उहाँलाई वार्डमा पनि ल्याएर सम्झाएँ। त्यहाँ टोल विकास संस्थाहरूको गुनासो आयो, निवेदन आयो, हरेक आयो, तर उहाँहरूले पोखराको मापदण्ड अनुसार त्यो चल्छ अरे, त्यो रिङ रोड चाहिँ, अनि यहाँ कुदाउनै पर्छ अरे। अनि यस्तो पनि हुन्छ मेरो साथ। यसलाई चाहिँ हजुरले अब कसरी, मैले अन्तिममा राखेँ, कार्यपालिकामा नराखौँ भन्दा भन्दै पनि मैले अब राखेँ। अब यो चाहिँ सम्बोधन होस्। अब कसरी हुन्छ त्यो संस्थालाई बोलाएर हुन्छ कि के गरेर हुन्छ, त्यो एउटा समाधान गरिदिनु पर्यो। र अर्को कुरो अब खै सुरेश सर यहीँ हुनुहुन्छ इन्जिनियर साहब, अब हामीले योभन्दा अगाडि 2 वर्ष, 1 वर्ष 2 वर्ष अगाडि होला करिडोर आउँछ भनेर त्यहाँको मान्छेहरूलाई पुरै बोलायौँ वारिपारी। अब तपाईँहरूले करिडोर आउँदैछ यहाँनिर 14 फिटको बाटो वारी पारी, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको जग्गा जमिन पनि बच्छ, तपाईँहरूको घर पनि सुरक्षा हुन्छ। बाटो भएपछि नगरपालिकाको जिम्मामा आज जुन जुन स्थानीय सरकारले कसले लिनुपर्ने, प्रदेश सरकारले या सङ्घीय सरकारले, सडक विभागले कसले लिनुपर्ने भन्ने कुराहरू तपाईँहरू ढुक्क हुनुहोस् भनेर सुरु गरेर त्यहाँको जनताहरू सबैलाई बोलाइयो। बोलाएर अहिले त्यहाँनिर जनताहरू आएर खुसी भए, 14 फिटको बाटो बन्छ भने हाम्रो नम्बरी जग्गा पनि काटेर दिन्छौँ भने, त्यहाँ खोलामा बस्ने अविष्ट बस्ने बस्तीवालाले पनि हामी उठेर गइदिन्छौँ, लु बरु बनोस् यहाँको सुरक्षित हुन्छ भन्ने भनेर आवाज उठेर एउटा ठुलो मिटिङ जमात भएर हामीले त्यहाँ सार्वजनिक जस्तो पनि गऱ्यौँ। सुरेश सर हामी गएको छौँ। र अब अहिले त्यो करिडोर के भयो, के हुँदैछ सर? अब त्यहाँको जनताले आज तपाईँ
कति साल पहिलाको कुरा, कति साल पहिलाको कुरा?
हजुर 1-1.5 वर्षको कुरा, 2 वर्ष लाग्न आँट्यो। अब त्यसको के हुँदैछ त्यहाँ जनताले सुन्न चाहेका छन् अरे तपाईँले यो कुरा राखिदिनुपर्छ जसरी हुन्छ, होइन भने अब के हो, हामी मर्ने हो कि बाँच्ने हो, हाम्रो उपाय छैन भने अहिले त तपाईँको सबै खोलाले खोलिसकेको छ र यो करिडोर आयो भने अब कतिसम्म कहाँ आउने हो, कतिसम्म बच्ने हो, कहिलेसम्म पुरा हुने हो, यसको लागि तुरुन्तै यहाँ जानकारी होस् भन्दै मैले बिदा मागेँ।
ठिक छ, धन्यवाद सर। म तलबाटै सुरु गर्छु। वडा नम्बर 8 को अध्यक्षज्यूकै कुराबाट सुरु गरेँ। तिन ढ्वाङ्गेमा कोरिडोर बनाउने, तिन ढ्वाङ्गेमा सबै कुरा मिलाइदियो, यो त्यो भन्ने गुनासो उहाँको लामो छ।
अब यो कोरिडोर बनाउने भन्ने कुरामा यहाँहरूले सर्वे गर्नुभयो भन्ने कुरा छ। सुरजजी गर्नुभयो त्यो सर्वे गर्ने के अरे त्यो वाक थ्रुमा म त आएको थिइनँ होइन कि थिएँ म?
भर्खर भर्खर हजुर आउनु भएको
त्यही त, त्यो वाक थ्रु मैले गरिनँ। कुनै दिन आवश्यक पऱ्यो भने गरौँला, केही छैन, केही छैन होइन, एउटै त्यहीँ त हो, एकैछिन 5 मिनटको कुरा हो। वाक थ्रु गरेर हिँड्नुपर्छ होइन, हेर्नुपर्छ भन्ने चिज हो। अब यो सबै बिग्रेको छ। कोरिडोर बनाउने भन्ने हाम्रो थुप्रो छ योजना। सर्दु कोरिडोरको कुरा, सेउती कोरिडोरको कुरा, तिन ढङ्गे कोरिडोरको कुरा, उता सेरा कोरिडोरको कुरा, कुरा थुप्रै छ कुरा त। तर हामीसँग पैसा नभएको कारणले योजना र कुराहरू मात्रै भइरहन्छ के होइन। समस्या चाहिँ यहाँ छ। अब योजना त थुप्रै बन्छ, भन्नुको मतलब दिमागमा म यस्तो गर्छु उस्तो गर्छु भनेर, तर त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि हामीसँग पैसा नभएकै कारणले गर्दाखेरि त्यो चाहिँ भइराखेको छैन।
मेयर साहब त्यो 58 मेयर साहब साथमा 58 लाख चाहिँ हामीले सर त्यहाँ गरेको छौँ त मेयर साहब बहुवर्षीय योजना भनेर।
प्रदेशको सुन्नु न, अघि सुन्नु न, मैले आएँ, मैले बुझेँ, म आउँदैछु त्यहाँ। अघि भर्खर 16 नम्बर वडाको अध्यक्षज्यूले पनि भन्नुभयो होइन, अब क्यामेरा लिएर लाभा लस्करका साथ मन्त्रीज्यूहरू आउनुभयो, हेर्नुभयो, यस्तो भएको रहेछ, हुन्छ हामी गर्छौँ भन्नुभयो, तर केही गर्नु भएन भन्नुभयो होइन। किन गर्नु भएन त? चाहना त थियो होला उहाँहरूको पनि। भन्दाखेरि मुखले होइन पैसाले, बजेटले सम्बोधन गर्नुपर्छ। बजेटले सम्बोधन गर्न नसकेको अवस्था हो त्यो चिज होइन। र त्यसको लागि हामीले बहुवर्षीय योजना, ए सुरजजी बहुवर्षीय योजना ठेका के अरे हामीले स्वीकृत गरेका छैन त छ होइन। अब यहाँ फेरि सबैजनाले एग्रिमेन्ट गर्नुपर्छ कि हामी यो तपाईँ हामी सबैजनाले एग्रिमेन्ट गर्ने, यो बोर्ड यही हो होइन। अर्को मान्छेसँग कार्यपालिका बैठक मैले बसाउन सक्दैन, तपाईँहरू पनि अर्को मान्छेसँग कार्यपालिका बैठक बस्न सक्नुहुन्न। अन्त त यही हो टिम चाहिँ फेरि। अब त्यो के अरे तपाईँको बहुवर्षीय योजना ठेक्का लगाउने बेलामा पनि होइन, सबै वडाको अध्यक्षज्यूले मेरोमा होस् भन्ने चाहना स्वाभाविक रूपमा राखिन्छ होइन। 16को अध्यक्षज्यूले मेरोमा बनोस् भन्नुहुन्छ, 11कोले मेरोमा बनोस् भन्नुहुन्छ होइन। म धरानको प्रमुख, हाम्रो धरानमा आओस् भन्छु, विराटनगरकोले विराटनगरमा जाओस् भन्छ होला। भन्नुको मतलब यहाँ हामीले के गर्नु पर्यो भने अब पक्का यो तपाईँको तीन ढुवाङ्गेको जुन छ विषमता तपाईँले बारम्बार भनिराख्नु भएको छ, हाम्रो चाहिँ उता सावित्राज्यूले पनि, सावित्रा परियारज्यूले पनि भनिराख्नु भएको छ। अब त्यो विषमतालाई हेरेर चाहिँ हामीले बहुवर्षीय ठेक्का त्यहाँ चाहिँ लगाउने हो कि होइन, त्यसको लागि अरूले पनि समर्थन गरिदिनु पर्यो। अब तानातान गरियो भने चाहिँ कुनै पनि हुँदैन क्या। त्यसले गर्दाखेरि त्यसतर्फ हाम्रो ध्यान गएको छ, जानुपर्छ, होइन भने चाहिँ त्यहाँ सबै भत्किन्छ, पुलै जान्छ भनिराख्नु भएको छ अस्ति। अनि मैले यसो सोचेँ श्रमदानबाट गरौँ कि भनेर सोचेँ, तर यसो हेरेको फोहोर पानी त धेरै बगेको छ, त्यस्तो भित्र त श्रमदाताले काम गर्दैन। हेर्नुहोस् धनकुटे रोडमा पनि अलिअलि थियो, तर त्यतिको हामीले उ गऱ्यौँ, तर त्यो भन्नेको त तपाईँको 10 गुणा धेरै फोहोर पानी बग्छ त्यहाँ होइन। त्यसले गर्दा त्यहाँभित्र श्रमदान गराउनु अलिकति उपयुक्त नहोला होइन। अब कुन विधिबाट गर्छौँ त? फोहोर पानी आएको आएकै गर्छ होइन, बाथरुम नचलाऊ है भन्नु मिलेन होइन, पब्लिकलाई आएको आएकै गर्छ। अब त्यो चाहिँ अब योजनाले हेर्छ होला। अब ठिक छ, यो बहुवर्षीयमा हामी जान्छौँ नै चाहिँ मैले भन्दिनँ, जान सक्छौँ होइन। त्यसको लागि तपाईँहरूले पनि एग्रिमेन्ट गर्नुहोस्, त्यहाँ चाहिँ गर्ने मेरोमा नगर्ने भनेर नउफ्रौँ है, कुनै एउटा गरौँ।
प्राथमिकताको आधारमा।
राइट राइट है, राइट कुरा। अब अर्को आयो ट्रेनिङ सेन्टरका साथीहरूले त्यहाँनिर राउन्ड हान्नुहुन्छ, हल्ला गर्नुभयो भन्नुभयो होइन। त्यो पनि अब ठिक छ, म सम्बन्धित साथीहरूसँग कुरा गर्छु। अब के गर्ने हो यो आर्थिकको लागि मान्छेले बङ्गुर पाल्नेदेखि लिएर भर्ती जानेदेखि लिएर खेती गरी के के गर्नुपर्ने रहेछ है। त्यसले गर्दाखेरि समस्या छ, तैपनि उहाँहरूसँग म छलफल गर्छु। अर्को कुरा आयो, तीन ढङ्गेको कुरा भइसक्यो होइन। गाडीहरू डङडङ र डुङडुङ गर्छ भनेर हाम्रो उता के अरे सदस्यज्यूले पनि राख्नु भएको छ। अब त्यही त हो, यो बजारमा फेरि 2 बजी नउठाइकन हुँदैन है फोहोर होइन है। 3 बजीदेखि त बस चल्न थाल्छ होइन। अनि त्यहाँ अब व्यापारीहरूले के गर्छन् भन्दाखेरि बाहिर निकालिदिन्छ फोहोर।
कतिलाई त हामीले फाइन पनि लगाइराखेका छौँ। अब त्यो बाहिर फालिदिन्छ, त्यो तपाईँको बिहानै हामीले सोरेर व्यवस्थापन गरिएन भने होइन 8-9 बजीतिर त्यो हेर्नु नहुने हुन्छ बजार। त्यसले गर्दाखेरि त्यो एउटा बाध्यता छ। पहिला त यहाँ राख्थ्यौँ गाडी, अब यहाँ पनि विभिन्न खालको चाहिँ नि अब यो संरचना बन्ने के के भएको, त्यही भएर यहीँ राखेको क्या होइन।
होइन सर, त्यो अगाडिको सफाइ गरेर राखेको नयाँ गाडीलाई तलतिर त्यो पुरानो दुई तिनवटा चाहिँ अगाडि राख्दा हुन्छ नि।
त्यो म म्यानेज गर्छु, वातावरणसँग सल्लाह गर्छु।
सल्लाह।
साह्रै धेरै हल्ला गर्नेलाई चाहिँ व्यवस्थापन गरौँला होइन। के अरे म के भन्छ अरे वातावरण महाशाखा होइन, भेषराज घिमिरे,
यति गऱ्यो भने धेरै।
पाँचतिर लाग्नुपर्छ गाडी।
भेषराज घिमिरे हाम्रो सरसँग कुरा गर्छु है।
नयाँ त धेरै
अब अर्को आयो 16 नम्बर वडाको अध्यक्षज्यूको कुरा अघि आइहाल्यो, बस्ती बगाएको छ, यो गरेको छ होइन। अब हेर्नु त हेऱ्यौँ, हामी पनि थुप्रै हेर्छौँ हेर्नु त होइन। अब बजेटले सम्बोधन नगरुन्जेल मुखले नगरौँ भन्छु म चाहिँ होइन। के गर्ने तर फेरि केही बोल्नै पर्यो होइन, यता आएर हेर्नु पर्यो भन्नुहुन्छ, अब आएर गएपछि अब के गर्ने भन्नुहुन्छ, अब काम गर्छौँ त भन्नै पर्यो, फेरि गर्दिनँ भन्नु नमिल्ने कस्तो अप्ठ्यारो सिचुएसनमा छौँ क्या हामी अहिले होइन। 16 अध्यक्षज्यूलाई यता आउनु पर्यो भनेर टोलमा बोलाउँदाखेरि म आउँदिनँ भन्नु मिलेन होइन, जान्नु पर्यो, एउटा समस्या देखाउनुहुन्छ, यो समाधान गरिदिनु पर्यो भनेर पब्लिकको माग आउँछ, गर्दिनँ भन्नु मिलेन। तैपनि अब हामीले सम्बोधन कत्रो गर्ने भन्ने एक चिज रहेछ होइन। हामी कत्रो छौँ र हामीले समस्या कत्रोलाई आँट्दैछौँ होइन। हामी चाहिँ सानो छौँ, समस्या चाहिँ हामीभन्दा 100 गुणा छ भने त्यसलाई चाहिँ हामीले सिफारिस सम्बन्धित निकायमा होइन, प्रदेश र सङ्घतर्फ गर्छौँ। त्यो तरिकाले चाहिँ नि अगाडि जाउँ। र उहाँले के अरे के भन्छ अरे खोलाको डिलको कुराहरू गर्नुभएको छ, बङ्गुरको तपाईँको चाहिँ नि त्यो व्यवस्थापनको लागि एकचोटि यसो चाहिँ नि वाक थ्रु चाहिँ होइन हामीले गर्नै पर्छ। त्यो करिडोर बनाउँदै जाने, बङ्गुरको खोर लाँदै जाने, घर टहरा बनाउँदै जाने, यो विकृति यो व्यथितिलाई चाहिँ हामी सबैजनाले रोकौँ होइन। म त त्यो विषयमा सचेत छु है, र यहाँहरू पनि सचेतै हुनुहुन्छ। एउटा जोइन्ट फोर्स बनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। होइन भने त्यो सर्दो करिडोरभरि पनि फेरि ऊ भइहाल्छ अनि समस्या छ। जे जति बन्यो बन्यो होइन, अब चाहिँ नयाँ चाहिँ त्यसो नगरौँ कि भन्ने नै प्राथमिकता मेरो पनि रहन्छ। विद्यालयहरूमा चाहिँ नि अब शैक्षिक कार्यक्रमहरू हाम्रो इफेक्टिभ छैन, कुन त किन छैन यो चाहिँ होइन, छक्क पर्छु म पनि। भवन सरकारी विद्यालयको राम्रो, कम्पाउन्ड सरकारी विद्यालयको धेरै होइन, सबै कुरा हुने भवन पनि बनाएकै छ है अहिले। राष्ट्रपति शैक्षिक सुधार भन्यो के भन्यो आइराखेकै छ, तर हुनुपर्ने गुदी कुरा चाहिँ नहुने। यसमा चाहिँ इमान्दारीको कमी जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो मान्छे अब इमान्दार बन्नुपर्छ, कर्मचारी इमान्दार बन्नुपर्छ, शिक्षक इमान्दार बन्नुपर्छ, प्रहरी इमान्दार बन्नु पर्यो होइन। सबै कुरा छ, पढाइ चाहिँ तपाईँको छैन है। अनि मेन हुनुपर्ने त त्यो पढाइ हो नि त। अब कतिपय विद्यालयहरूमा यसो म कहिलेकाहीँ जान्छु, आवासीय घर किचन हुन्छ, किचनमा पढाइरहेछ, किचनभित्र पढ्ने त्यो किचन हुन्छ नि, किचन बनाएको हुन्छ नि त प्राइभेट घरमा त, त्यस्तो कोठामा पढ्ने मान्छेले डिस्टिङसन ल्याइरहेको छ भने हाम्रो चाहिँ सुविधा सम्पन्न होइन, चार कोठे भवन के के भन्यो त्यो दियो। शिक्षकलाई पनि तलब धेरै नै होला नि त हाम्रो होइन, धेरै छ। अनि शिक्षकले किन यो स्पिरिटमा हाम्रो चाहिँ अलिकति स्खलन आएको छ मैले जहाँसम्म देख्दा। सरकारी सार्वजनिक भन्ने बित्तिकै अलिक हेला गर्ने किसिमको होइन, त्यहाँबाट मैले मुनाफा ल्याउँछु भने चाहिँ अलिक धेरै हेर्नुपर्छ भन्ने खालको यो मनोविज्ञानलाई पनि हामीले बदल्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ अचकल्टो छ क्या यो भवन, अन्त अरू वार्डमा पनि छ
र जुन भवन त्यो भएको छ त्यसलाई पनि हामी हेर्छौँ, त्यसलाई
त्यो सँगसँगै 11वटा भवन, 11वटा।
कम्प्लिट गरौँला। हुन्छ।
अलपत्र भएको छ होइन।
अब म के अरे 19 नम्बरतर्फ गएँ, 19को अध्यक्षज्यू गइसक्नुभयो कि कता हो, बिजी बिजी पनि छौँ हामी होइन। कर्मचारी कटौती गरौँ भन्नुभयो, यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। कता हुनुहुन्छ उहाँ?
उहाँ वडाबाट फोन आएको भएर जानु।
यो चाहिँ हामीले चेक एन्ड ब्यालेन्स गर्नुपर्छ जस्तो नै लाग्छ मलाई चाहिँ क्या। काम गर्दैन भने काम नगर्ने कर्मचारी त हामीले चाहिँदैन होइन। हामी पोलिटिकल बडीले डिसिजन गर्ने हो, हामी पोलिसी बनाउँछौँ होइन, योजना तथा कार्यक्रम गर्छौँ, त्यसलाई कार्यान्वयनमा लाने त कर्मचारीले हो। अब सरसफाइकर्मी हामीसँग कतिजना छन्, तिनीहरू कति बजी कति कहाँ कहाँ जान्छन् भन्ने बारेमा चाहिँ त्यसको डिटेल म माग्छु होइन।
कतिजना कर्मचारी कहाँ जान्छ होइन भन्ने बारेमा चाहिँ हामीले चाहिँ नि ट्र्याक गर्नै पर्छ। फोहोर चाहिँ उठ्दैन, कर्मचारी चाहिँ धेरै छ भन्ने छ।
अब कार्यपालिकामा आएको कर्मचारी पनि आउनु पऱ्यो नि त, यो चाहिँ मिल्दैन सर, म अब 10 दिन।
अनि फेरि अर्को कुरा के पनि आयो भन्दाखेरि फोहोर मैलाको उसमा चाहिँ 2 वर्षदेखि त्यतिकै काम गरिराखेको, किन गरिराखेको भन्दाखेरि त्यहाँबाट के अरे टिप्न पाउने टिन फलाम लगायतका विषयहरू चाहिँ होइन, त्यो सामग्रीहरू बेचेर चाहिँ उसले के अरे अलिकति इन्कम गर्ने, अनि त्यो के अरे टिप्नतिर चाहिँ सबैको धाउन्ने त्यतातिर छ कि होइन, will check it out है, त्यो गर्नुपर्छ। अनि त्यो गर्दा त त्यो जहाँ जहाँ उसलाई त्यो कबाडी सङ्कलन हुन्छ त्यहाँ मात्रै जानु मन लाग्दो हो नि त होइन। कबाडी नहुने, कबाडी नआउने क्षेत्रमा त ऊ त जाँदैन, के गर्नु जान्छ त्यो। यो पनि हामीले पत्ता लगाउनुपर्छ र पक्कै तपाईँको चाहिँ नि आवश्यक पऱ्यो भने छाँटकाँट हामीले गर्ने नै छौँ। बाटो मर्मतको बारेमा कुरा गर्नुभएको छ, त्यसको बारेमा हामीले ऊ सडक बोर्डमा छ होइन, त्यसमा छ, अब उहाँले उत्तर दिइसक्नुभएको छ। फायर इन्जिनको बारेमा कुरा एकदम राम्रो राख्नुभयो, मैले अहिले भनिसकेँ, बरु मेयर उपमेयरको गाडी नबनाउनु होइन, होस् हामी हिँड्छौँ त्यतिकै, उपमेयरज्यू पनि बाइक कुदाउनु आइहाल्छ होइन, म पनि बाइकमा साइकलमा हिँड्दै भए पनि हुन्छ, तर दमकल चाहिँ एनी how हुनै पर्यो होइन। दमकल बिग्रिराखेको छ, चक्का छैन, तेल छैन, पम्पले हानेन, that's excuse, त्यो हुनु हुँदै हुँदैन होइन। फर्स्ट प्रायोरिटी दमकल राख्नुपर्छ। अब एम्बुलेन्स पनि ल्याउने भन्ने कुरा छ, एम्बुलेन्स पनि आइसकेपछि दमकल र एम्बुलेन्स चाहिँ दमकल नम्बर 1मा, एम्बुलेन्स नम्बर 2मा अथवा नम्बर 1 2 कुन नै गर्ने हो, त्यो एकदम उ गर्नुपर्छ। मैले प्रमुख प्रशासकीयज्यूलाई यही कार्यपालिका मार्फत मिडियाको तपाईँको चाहिँ अघिल्तिर राखेर मैले निर्देशन दिएँ, दमकल हाम्रो होइन एकदम हुन्छ, त्यो गराउनै पर्छ। र नयाँ दमकल ल्याउने भन्ने बारेमा चाहिँ अब हामीले खरिद गर्नु पर्ला या कहीँ कतै यसो चाहिँ दाताहरू भए दिए पनि हुन्थ्यो भन्ने पनि लाग्छ। अब मागेरै हामीले चाहिँ नि होइन ऊ छ। आउँदैछु म हजुर। 3 नम्बर वडा अध्यक्षज्यूले राख्नु भएको छ, पानीको भेलले बाटो बिगार्यो जाली लगाउने भनेको छ, त्यो चाहिँ लाउनै पर्छ। त्यहाँ त त्यो फोहोर पानी धेरै छैन होला नि त होइन, होइन त्यसो भने तपाईँलाई पनि ढुङ्गा बोक्नु तयार भइहाल्छ।
हामी तयार छौँ, तपाईँलाई जाली र ढुङ्गा दिनुहोस् न, हामी तयार छौँ, हामी तयार छौँ।
ल ल ल ल ल ढुङ्गा ल्याउने, जाली किन्ने, ट्याङ्की ट्याङ्क लगाउने क्या, कता पैसा नभएको बेलामा बेकारमा होइन।
लाउने जाली चाहिँ र जाली चाहिँ उपलब्ध गराइदिनु, हामी क्षमता नै गर्छौँ, त्यहाँ सब रेडी छ।
ल बाटो त बचाउनु पर्यो होइन, फेरि त्यो जाली 1000को जाली लाएन भने 10 लाखको बाटो हानिदिन्छ क्या, त्यो चिज हो, त्यो बुझ्नुपर्छ हामीले।
पऱ्यो।
अर्को कुरा सावित्रा परिवारज्यू हाम्रो कार्यपालिका सदस्यज्यूले राख्नुभएको कुरा त अघि आइ पनि सक्यो, सभागृह वरिपरिको बाटो त्यसको पनि एस्टिमेट निकाल्नु होइन, how much कति लाग्ने हो।
मैले भनेको त्यहीको ट्राफिक व्यवस्थापनलाई बोलाएर एकपल्ट।
म आउँदैछु हजुर, आउँदैछु। सवारी साधनको कुराहरू उहाँले गर्नुभएको छ, सवारी साधन थोरै छ भन्ने छ, पुरानो पनि रहेछ होइन, त्यसलाई क्रमशः हामीले चाहिँ नै उ गर्दैछौँ, रिप्लेस गर्दैछौँ है। मैले खानेपानीबाट एउटा ट्र्याक्टर अहिले मगाएको छु, त्यो चाहिँ नगरपालिकालाई गिफ्ट जस्तो दिनु पर्यो भन्दैछु अहिले सोचेर, एउटा आउँदैछ अब 2-4 दिन होइन। खानेपानीले अलिक योगदान पनि गर्नु पर्यो होइन, त्यो चिजमा त्यहाँ एउटा ट्र्याक्टर थपिन्छ, मैले यहाँलाई वचन दिएँ, आउँदैछ, कहिले आउनु पो आँट्यो होला त्यहाँ है। त्यसमा पनि अब उ गर्नुपर्छ, फोहोर मैला सङ्कलन। अर्को कुरा आयो 2 बजे रातिदेखि फोहोर, अब मैले त्यसको त उत्तर दिइसकेँ, अब राति गर्नुपर्ने बाध्यता, तर त्यो धेरै कराउने उहरूलाई चाहिँ पहिचान गरेर त्यो चाहिँ यतै राख्ने हो कि होइन, साह्रै गुनासो आयो, यो बार बार फेरि उहाँले ल्याइराख्नु भएको छ, अस्तिको कार्यपालिका बैठकमा पनि भन्नुभएको छ होइन,
यता अगाडिपट्टि राख्ने
मैले भने
पुरानो छ, डाङ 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 गर्छ नि, सोकअप हुँदैन,
त्यो सडक अघि गेटमै भयो भने त बिचमा फुत्तै निस्किन्छ सब।
फेरि 2 बजी ननिकाली भानुचोक सफा हुँदैन क्या।
निकाल्ने हो 2 बजे, तर बाटोपट्टि गेटबाट वरिपरि त घुम्नु परेन नि गाडी।
के गर्ने हो, जे गर्दा पनि नहुने खालको छ क्या।
होइन, वरिपरि घुम्नु परेन, गेटबाट फुत्तै निस्किन्छ।
हस् हुन्छ हजुर, त्यो गरौँला। र 14 नम्बर वडाका अध्यक्षज्यूले राख्नुभएको कुरा छ, त्यो के अरे जग्गा जुन छ होइन, त्यो जग्गा भत्केको छ, मैले कति योगदान गर्नुपर्ने हो त्यो पर्खा लगाइहालौँ भन्ने चाहना जग्गा धनीको छ भन्नुभयो होइन, यदि त्यो छ भने त्यो पनि हामीले छलफल गर्नु
होइन, बाटै गएको छ नि पुरै, त्यहाँ 8-10वटा घर जाने बाटै छैन।
बाटै छैन।
छैन, सबै पहिरोले गएको छ। उसले जग्गा धनीले पनि अब बाटो पनि उसैले दिएको पहिरो।
त्यो पहिरोको कारण के रहेछ? तपाईँले यसो हेर्दा के देख्नु?
हजुर,
पहिरोको कारण चाहिँ के रहेछ यसो देख्नु?
पहिरो चाहिँ यस्तो भयो, माथिबाट आएको भल जति पनि छ नि त्यो भल जति सबै छिर्यो।
ए ड्रेन छैन र, ड्रेन छैन है,
ड्रेन पनि छ छन चाहिँ, तर ड्रेनबाट पानी नबगेर यता साइडबाट पानी बग्यो।
ओभरफ्लो।
ड्रेनले अट्केन।
ठिक छ, त्यो बारेमा पनि हामीले कुरा गरौँला। र अहिलेसम्म यति आयो, अब केही छ भने दुई चारवटा लिउँ अनि फेरि मेयरसँग म।
अब सोध्नु।